हेलो नमस्ते, welcome छ तपाईहरुलाई वन्दना राई भ्लग्समा। म चाहिँ वन्दना राई फेरि पनि आइसकेको छु तपाईहरुको सामु नयाँ भिडियो लिएर। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिले चाहिँ सन्चै छु र गाउँतिर इलामतिर छु, किनभने हाम्रो आमा अहिले घरमा हुनुहुन्न, माथितिर जानुभएको छ। कहाँ जानुभएको छ भनेर चाहिँ म बिस्तारै देखाउँदै भन्दै भन्दै जानेछु र धेरैजनालाई चाहिँ थाहै पनि होला किन जानुभएको, कसरी जानुभएको, कहिले जानुभएको भनेर। अनि म चाहिँ आमालाई भेट्नको लागि आएको 2 दिन भइसक्यो, घरमै बसेँ 2 दिन यताउता के के गरेर। अनि अहिले चाहिँ आज चाहिँ म आमालाई भेट्न जानु लागेको। बिहानै उठेर यताउता भारीसारी ठिक पारेर अब जानु लाग्यौँ माइला भएर म। अनि अब सधैँ चाहिँ आउँदाखेरि आमा घरमै हुनुहुन्थ्यो, रमाइलो हुन्थ्यो, तर यसपालि आउँदा चाहिँ आमा हुनुहुन्थेन, अलिकति नरमाइलो लाग्यो, अलिकति खुसी पनि लाग्यो। आमा त्यसै जानुभएको नि एउटा केही गर्नको लागि जानुभएको छ, त्यही भएर अब चाहिँ आमालाई भेट्न जाँदैछु। आमासँग कति बस्छु के बस्छु थाहा छैन, अलिक दिन चाहिँ बस्छु होला। अनि के हुन्छ कसो हुन्छ म सबै देखाउँदै जान्छु। माथितिर नेटवर्कले त खासै भ्याउँदैन, अब के हुन्छ सकेसम्म म भिडियोहरू लिने कोसिस गर्छु, हेरिदिनु होला। सञ्जय चाहिँ यता यहाँ भारी कस्दैछ, अब माथि लाने। अघि एकजना बाङ्गालाई चाहिँ एउटा झोला पठाएको छौँ, अझै पनि छ भारी। माथिसम्म भाइले यो भारीहरू यसरी लान्छ, अटोहरू छ अरे माथि, त्यसमा हालेर लानु पर्ला। अब खाने सामान, मेरो लुगा फाटा, मैले ओढ्ने लुगा सबै बोकेर जाँदैछु। अब कस्तो ठाउँमा जाँदैछु भनेर चाहिँ देखाउँछु तपाईँहरूलाई बिस्तारै। अनि माइला चाहिँ भरे मलाई पुर्याएर फर्केर आउँछ। सन्तोष दाजु पनि आउनु भएको छ हाम्रोमा। मेघा नमस्ते गर्दा। म चाहिँ उकालोमा फ्या फ्या गर्दै एक्लै निस्किँदैछु। उकालो हिँड्दा नि सास बढेर हैरान पो छ त हौ। अनि माइला भाइ चाहिँ अघि निस्किसक्यो बाइकमा, सामान धेर भएर अटाइ नअटाइ भएको छ बाइकमा पनि। अब माथिबाट कसरी लान्छौँ, अटो सटोमा हालेर लानु पर्ला। सासै जाला जस्तो हुन्छ उकालो हिँड्दा पनि। हो अब चाहिँ पुग्नु पुग्नु लाग्यो म गाडी चढ्ने ठाउँमा। अटोमा जाँदै हो है, हाम्रो अटो, मेरो हामी जाँदै गरेको अटो चाहिँ अगाडि जाँदैछ। नतानेर म चाहिँ झरेर यहाँ जाँदैछु, कुद्दैछु। नतानेर झर्नै पर्ने स्थिति आयो। बाटो यस्तो छ, अब कसरी कतिखेर पुगिन्छ भनेर थाहै छैन। यस्तो छ बाटो चाहिँ, उकालो पनि अनि कच्ची, कसरी पुगिन्छ होला त। छुनाहरू पनि यता हुनुहुन्छ है। आए अटो उकालोमा ठेल्दै गल्यो, स्यास्या भयो। यहाँ माथि आएर एकछिन बिसाएछौँ अब अटो। छुनाहरू त्यता हुनुहुन्छ। कस्तो राम्रो देखिन्छ यतातिरको भ्यू हेर्नुहोस्, कस्तो दामी छ यो माथि माथि। अब हामी कहाँसम्म पुग्छौँ भनेर थाहा छैन, बाटो यस्तो छ है। लौडायो अटोले, यस्तो छ, चढ्दै झर्दै चढ्दै झर्दै। हाम्रो सञ्जय चाहिँ अघि अगाडि आएर त्यहाँ कुरिरहेछ। अझै ठेलै माइला जा, ठेल्नै पर्ने भयो। कति ठाउँ ठेल्दै, अब ठेलेको भिडियो गरिदिने मान्छे छैन। ठेल ठेल ठेल, ठेल्नु कुद्ने बेला भयो त। मैले त ठेल्नु पनि सकिनँ। आयो आयो, ए हो रहेछ, मैले चाहिँ भिडियो गरेँ, ठेल्नु सकाइनँ। सासैबाट। हामी चाहिँ ठ्याक्कै यो देउरालीमा आइपुग्यौँ। देउरालीमा यस्तो छ यो। हाम्रो सन्जय चाहिँ माथि पुगेर आउँदैन हौ, होइन कस्तो छ भारी बोक्नु पर्ने। चाहिँ पाटेनागी प्रवेशद्वार समिति। हिमाल पनि देखिँदो रहेछ यहाँबाट चाहिँ पर, कस्तो मजाले यसरी भ्यूहरू दामी छ। धेरै ठाउँ झर्नु पर्दैन। कस्तो पैसा बोल्न हौ। हामी सबैजना जाँदैछौँ हाम्रो आमा बसेको आश्रमतिर।
आज मजाले हिमाल पनि देखिएन रहेछ, अस्ति त कस्तो दामी देखेको थियो।
राम्रो भ्यूहरू चाहिँ देखिन्छ, तर उकालो हिँड्नु साह्रै गाह्रो के। यो चाहिँ पाटेनागी हो। भारी बोकेर आउँदै हुनुहुन्छ दाजुहरू त्यता। यसरी झोला बोकेर उकालो जाँदैछु, सास बढेर यस्तो गाह्रो भएको छ है। यो लेक भएर पनि होला एकदम हिँड्न चाहिँ गाह्रो। सन्जय चाहिँ त्यहाँ हिँड्दैछ, बाङ्गाहरू छुनाहरू चाहिँ अलिक अगाडि पुग्नुभयो। म चाहिँ बिचमा हिँड्दैछु, छुनाहरू त्यहाँ पुग्नुभयो। आया आया, सास बढेर साह्रै पो गाह्रो हुने भयो त हौ।
बसिराख्दैन लिनु आउँदाखेरि
यसले मलाई गिजाउँदैछ, झोलामा त्यो चस्मा छ अनि त्यसो भन्दै जिस्काउँदैछ। हामी चाहिँ यहाँ एकछिन बिसाएको। यो पाटेनागी हो नि त।
पारेन तल्लो डाँडा।
ए यो चाहिँ बस्ने ठाउँ चाहिँ बनाएको रहेछ, तर ऊ के है के कुरो रहेछ। त्यो चारवटा मात्रै लान्छु, अरू राख्नु भरे मलाई नै चाहिन्छ होला। त एउटा खाना त्यति दे, म आफै खान्छु। चक्लेट खान आँटेको यहाँ हामी चाहिँ। यस्तो डाँडाहरू वाउ छ नि छन त, तर हिँडेर आउनु गाह्रो के। ल बाङ्गा यता बिसाउँदै हुनुहुन्छ बाङ्गाहरू। चक्लेट एउटा एउटा टिपौँ न बाङ्गा, अलिक मुख भिज, यसले पनि कति उ पो हुँदो रहेछ बाङ्गा।
ल ल, हस् हस्।
एउटा देब्रे हातले पो भयो, देब्रे
ए होइन, हुन्छ।
आज त नपठा नपठा भन्छ। म त कोही भिरमा छु, त्यो पैसा के गर्नु भने।
यहाँ एउटा छुना देब्रे हातले पो भयो हौ।
हुन्छ हौ बहिनी।
अब हामी चाहिँ बिसाएर पनि लाग्यौँ एकछिन बिसाइवरी। यस्तो राम्रो देखेको कि भ्यूहरू चाहिँ। जाँदैछौँ हामी, अब कतिखेर पुग्छौँ, कसरी पुग्छौँ, भारीहरू सारी बोकेर यसरी। हाम्रो माइला चाहिँ यता छ, म देखाउँछु है त। म चाहिँ यतै देखिँदैछस् कालु किसो
ए त्यो ठुलो ज्यानले छेकेको नि।
देखिँदैन रहेछ। ल आउँदैछौँ, जाँदैछौँ। वाउ हिमाल कस्तो मजाले देखेको पर। अरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि हिँड्दैछु। मलाई क्यामेराम्यान भन्छ, अब के गर्नु, यसो भिडियो लिन मन लागिजान्छ ठाउँहरू देखेपछि। अझ भारी बोकेर अप्ठ्यारो भइरहेछ मलाई चाहिँ भिडियो गर्दै हिँड्दै गरिरहेको छु। कस्तो भइरहेछ बाटो नि हेर्नै पर्यो, गाह्रो छ। यता यता यो यस्तो दामी देखेछ क्या, दामी छ भने। छैन मेरो हल्कै छ छुना, हल्कै छ। हुन्छ छुना, ठिक्क छ मेरो, हल्का सबभन्दा हल्का होला मेरो। छुनाहरूले चाहिँ भारी गरौँ छ भने म सघाउँछु भन्दै हुनुहुन्छ। छुनाहरू बाङ्गा छुनाहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। खालि म चाहिँ पछाडि नै हो, म क्यामेराम्यान भएर पनि होला अलिक पछाडि पछाडि हिँडेको। यो भ्यूहरू देख्दा त के गर्नु र, छु हावा पनि चिसो चिसो चलेको छ, घाम लागे पनि। हुन्छ बाङ्गा आउँदैछु, भिडियो गर्दै गर्दै आउँदैछु बाङ्गा। हामी डाँडाको पेटै पेट गइरहेछौँ, तेर्सै तेर्सो। यता चाहिँ धन्न तेर्सो रहेछ र हिँड्नलाई सजिलो भइरहेछ। दुई भाइले त छोडेर ऊ पारी देखिँदै छैन हौ, पुगिसक्यो। पारी जाँदैछ हल्ला गर्दै। हामी चाहिँ यता पाहाडतिर पो छौँ हो साथीहरू, यता माथितिर लेकतिर त तर घाम लागेको छ है, आज चाहिँ घाम लागेको छ। ए धेरै घाम लागेको छ आज, यस्तो छ है लेक चाहिँ, यस्तो छ है। ल लेक बाङ्गालाई चाहिँ लेक लाग्यो नि, छाती दुख्छ अरे नि फेरि, धेरै गाह्रो भयो भने पनि जा फर्किनु पो पर्छ बाङ्गा फेरि। त्यो पर खोइ खासै देखिँदैन कि क्या हो, जुम त यति गरेँ।
जुम गर्नु
आमाहरू बस्नुभएको ठाउँ चाहिँ अलिअलि सेतो देखेको ठाउँ, तिरपालहरू देखिँदो रहेछ।
होइन, बाटो त नभुलिने रहेछ।
अनि त्यसको पछाडि हिमाल
मैले नक्सा सक्सा बनाएको थिएँ कि अस्ति पहिलोचोटि आउँदा चाहिँ यहाँनिर बास बस्नु भएछ, सिधै जानु दिनु भएन रहेछ।
राम्रो देखिरहेछ।
धन्न पो यहाँ आइपुग्नु भएछ, कसरी त्यस्तो ढिलो हिँडेको, धन्न पो आइपुग्नु भएछ त।
यहाँनिर यो बाटो मासतिर बसेको भन्दै थियो यताको जमानामा।
भोलिपल्ट फेरि आउनु पाइँदैन रहेछ। अनि हो त, अनि अब फेरि भनेको होइन, यति भेट हुन्छ हुँदैन, यतिजना एक भेट त
लु हिँड्नु हिँड्नु बाङ्गाहरू बिस्तारै। अब त पुगेको, यसो ओह्रालो झर न, अलिकति मात्रै छ अब त।
लगभग लगभग अब हामी आमाहरू बसेको ठाउँमा आइपुग्नु आइपुग्नु होइन पुग्न लाग्यौँ, बोल्न पनि आउँदैन घरिघरि। यो जिप्रो पनि के हुन्छ हुन्छ। माइला अगाडि अगाडि हिँड्दैछ। त्यो माथि डाँडामा रुख भएको ठाउँमा चाहिँ आमा बस्नुभएको। लु म चाहिँ यता उता बाङ्गाहरू नै आउँदै हुनुहुन्छ, पर नै बाङ्गाहरू आउँदै हुनुहुन्छ। म चाहिँ झोला बोकेर यहाँ जाँदैछु उकालो। अब आमा बाउलाई भेटौँ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। अब चाहिँ हामी पुगिसक्यौँ भने पनि भयो। त्यहाँ माथि आमाको झन्डा चाहिँ अलिक सानो देखिँदो रहेछ।
सानो भएछ भन्दै हुन्थ्यो अस्ति हिँड्ने बेलामा। त्यो अस्ति मेरो जस्तो।
मैले छुना ल्याएको छु कि ठुलो, हेर्नु मिल्छ कि मिल्दैन, अब त्यहाँ आमालाई सोधेर राख्नु पर्ला।
अर्को राख्नु पनि मिल्छ कि।
अब अलिक परबाट देखिने गरी के छुना।
मलाई ठुलो राख्न मन थियो, सानो बनाइदिएछ हौ भन्दै हुनुहुन्थ्यो।
लु हामी चाहिँ ठ्याक्कै आमा भएकोमा आइपुग्यौँ। यहाँनिर आमा माथि हुनुहुन्छ, माइला त्यहाँ पुग्यो,
अब कति बजेसम्म
अनि उतापट्टिको गुफामा चाहिँ गणेश, शिव, पार्वती, विष्णु, भगवान, लक्ष्मी माता चाहिँ एउटै शिलामा यसरी रहेको छ। यतापट्टि यो देउताको शक्ति अनि
बाउ चाहिँ तल हुनुहुन्छ।
फेरि जानु
बाउ यता यहाँ यता छुनाहरूलाई चिनाउनु त यहाँ।
हुन्छ। म तपाईँहरूले पहिला पूजा गर्नुहुन्छ कि मैले तपाईँहरूले टिका पो लगाइदिउँ?
ए पूजा गर्छौँ अनि चाहिँ लगाउन ल।
हुन्छ, भएको चौतारा त्यसो पहिले पहिले सामान हतियारहरू थाक थाक लाउनु भएको छ।
हजुर
मलाई उहाँ भएर बस्दाखेरि नि यस्तो भएको शिलामा बस्छस् न, यो रातो रातो छ नि यहाँ शिला नागकै हो, त्यहाँ पनि नागकै छ। त्यो गुफामा त्यो नजिकको शिलामा बस्छस् भन्नुभएको। यो गुफा सबै देखाउनु भएको, तलको हतियारहरू पनि देखाउनु भएको। यहाँ आएर चाहिँ फेरि यहाँ आएर एकै दिन चाहिँ यो दुइटा देखियो। अनि त्यस पछाडि 3 दिनपछि माथिल्लो, त्यस पछाडि यहाँ तल, ए 3 दिनमा यहाँ तलतिर, 4-5 दिनमा माथि। माथि चाहिँ निकै माथि नै चढाउनु भयो नि मलाई त, माथि नै चढेँ, अरू चाहिँ अब सक्नु भएन।
हजुर।
अब आमासँग टिका लाउँदै हुनुहुन्छ बाङ्गाहरू छुनाहरू। यता त्यो सरहरू नै आउनु भएको छ रक्सी चौकीबाट, बाउसँग कुरा गर्दै हुनुहुन्छ। मैले चाहिँ प्रसाद लिइसकेँ, अब प्रसाद खान्छु पहिला। म चाहिँ भोक लागेर प्रसाद पहिला खानु पऱ्यो होला नि।
यहाँ
बाङ्गाहरू पूजा गर्दै हुनुहुन्छ माथि,
होइन त बाटो जानु छैन जानु होइन, उनीहरू त घुम्नु होइन, घुम्नु आएको उनीहरू।
108 बत्ती बाल्दै हुनुहुन्छ बाङ्गाहरू।
दिल्ली दिल्ली बाबा कति रमाइलो मान्छे त, घुम्नु थालेपछि अब 4 बजी हिँड्नुभएको।
यिनीहरू अब तल्लो तल्लै पारीको गोठ जान्छ मदनको भेनाको
डेली बाबा दिवसको भयो।
त्यो हाम्रो दिवसको बुवा,
ए
दिवसको भयो नि।
उहाँ त यो बाटो डाँडा घुमेरै आउनुहुन्छ।
सञ्जय चाहिँ यहाँनिर इस्कुस जरा काटेर पकाउँदैछ। अब यहाँ चिया पनि पाक्दैछ, हामी चिया खान्छौँ। भोक चाहिँ लागेको छ मजाले। हिजो बेलुका खाना पनि नखाइ सुतेको म चाहिँ भन्नुपर्दाखेरि माइला भाइले मलाई भात पकाएर पर्खिन्छु, चुपचाप छोडिराख्छु, यस्तो छ मेरो माइला भाइ कि यिनीहरूलाई त के गर्नु र भोलिपर्सि यिनीहरूको बुढ्दै मात्रै ठिक पार्छ। अनि हिजो बेलुका भात नखाएकोले भोक लागिरहेछ, एक्लै भएपछि खानु पनि फेरि मन लाग्दैन के, भाइ आउँछ र खाउँला भनेर पर्खिँदा पनि भात सेलाउँछ। आमाबाउको किचन चाहिँ यहाँ छ है। कान्छीले साह्रो पठा भन्दै थियो। यो आमाबाउको किचन अहिले चाहिँ माइला बसिरहेको छ, इस्कुसको जरा उसिन्दैछ। साइला दाजु यता हुनुहुन्छ, दाउरा चिरेर थाकेर ज्याकेट लाउँदै हुनुहुन्छ अहिले चाहिँ जाडो भएर।
म यता छु, जाडो भएर हौ। कान्छी पनि आउने कहिले ल यहीँबाट भनिदिएँ मैले,
त्यो कहिले आउँछ के गर्छ त्यो त झन् छिनछिन मभन्दा धेरै चुलबुल चुलबुल करा बोलेको बोलेको गर्छ नि।
आउनु पऱ्यो बिचरा। त छ टाइम अझै छ,
टाइम छ होला। कुरो पनि लाग्न थाल्यो तल तल, अघि चाहिँ खुलेको थियो। अब बिस्तारै हिउँ पनि पर्छ होला नि दाजु।
हिउँ पर्छ एकदम, यो पुसमा हिउँ कन्फर्म।
पूजाआजा गरेर बस्नुहुन्छ।
पूजा गरेर अनि यहाँ पानीहरू खाएर फलफुल खान्छु। अनि त्यसपछि बस्छु। अनि बसेपछि फेरि कोही दिन अब देउताहरूले नै हो, आफू बोल्ने होइन, देउताहरू बोल्नुहुन्छ, कति बेरसम्म बोल्नुहुन्छ उहाँहरूको विचारले। अनि कोही बेला छिट्टो पनि हुन्छ, कोही बेला 2-3 घन्टा पनि हुन्छ।
तपाईँ सुन्नुहुन्छ मनमा नै?
सबै सुनिन्छ, आफू उहाँ बोल्नुहुन्छ, उहाँ देउता बोल्नुभयो, तर आफ्नो आफूबाट निस्क्यो।
आमा बाउको सुत्ने ठाउँ चाहिँ यो हो। ए यत्रो टेन्ट छ होइन। यो ओछ्यान पनि म देखाइदिन्छु ल। ओछ्यान चाहिँ यता आमाको यतापट्टि होला, बाउको यतापट्टि कता कता हो, यसरी छ।
यता गफ गर्दै हुनुहुन्छ आमाहरू। यता मन्दिर, यो गणेश, शिवजी, पार्वती अनि विष्णु पनि हुनुहुन्छ यहाँ। ऊहरू शिला छ यत्रो। किचन चाहिँ त्यो तलको हो, तलको किचन। अनि यहाँदेखि हेर्दाखेरि आमा बाउको सुत्ने ठाउँ त्यहाँ। अनि म मेरो पनि देखाउँछु ल, आजदेखि चाहिँ मेरो भयो, कतिन्जेल बस्छु। देखि चाहिँ मेरो पनि हो है यो चाहिँ। ए यस्तो छ है, आजदेखि म भरैदेखि यहाँ बस्दैछु, सुत्दैछु। कति दिन हुन्छ अब हेरौँ। यस्तो रुखको फेदमा छ है रुख। यहाँ पारितिर कुहिरो आउनु थाल्यो। हामी आएको त्यहाँ परबाट यता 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 घुम्दै घुम्दै आएको। अब छुनाहरू बाङ्गाहरू खाजा खाएर जानुभयो, ऊ पारि पुग्नु भएको छ। अनि बाउ र म आमाले मेरो ब्यागको यस्तो पछाडिहरू पर्छ, तपाईँ बस्नु आमा। अनि बाउ र म चाहिँ फेरि पानी लिनु जाँदैछौँ। अब तल गएर कुवा तल छ, कति टाइम लाग्दो रहेछ, पानी लिएर आउँछौँ। बाउ अगाडि हिँड्दै हुनुहुन्छ। अब यो कुन ठाउँ हो के हो भनेर चाहिँ म बिस्तारै भन्छु, खासै मलाई पनि थाहा छैन। यो चाहिँ इलामै पर्छ अरे, ठ्याक्कै पाँचथर र इलामको सीमा नै होला यो। हाम्रो बाउ यता आमालाई एक्लै छोडाख्यौँ आश्रममा। आइज भिडियो गर्दै हिँड्दा त झन्डा लड्यो म त। माइला अनि आमा पनि त्यहाँ हुनुहुन्छ, देख्नु भएन आमाको झन्डा चाहिँ अहिले देखियो मजाले। त्यो झन्डाको यता मुनि आमाको गुफा। कुहिरो तल तल मजाले लाग्यो, कस्तो मजाले लाग्यो। बाउले त छोडाख्नु भएछ मलाई त, कस्तो राम्रो देखेछ कुहिरो लागेर पनि तल तल। अहिले त घाम लागेर ठिकै रहेछ, बेलुका चाहिँ जाडो हुन्छ होला हौ। गएकै बाई बाई भन्दै हुनुहुन्छ तलबाट। कस्तो राम्रो रहेछ यहाँ झारहरू, कस्तो राम्रो देखेको। के भन्छ मनाङ मुस्ताङ जाँदाखेरि पनि यस्तै थियो यो पोथ्रा पोथ्राहरू रुखहरू। अब कहिलेसम्म बसे हुन्छ मेरो थाहा छैन, तर मैले चाहिँ अगाडि किन खिच्दै हिँड्नु भने अगाडि राम्रो भ्यूहरू देखिरहेको रहेछ, त्यही भएर म यता बोल्दै अगाडि बाङ्गाहरू बाबुहरू हिँड्दै हुनुहुन्छ, छोराहरू गफ गरेर, त्यही भएर मैले यसो गरेर हिँडेको। कुद्दैछु कुद्दैछु कुद्दैछु, फड्के कुद। माया लाग्दैछ यहाँ माथि कस्तो राम्रो देखिँदो रहेछ यता पनि। तेरो हुर गर हटाउ, म फोटो खिचिदिन्छु तेरो। बाङ्गा छुनाहरू चाहिँ फर्किँदै हुनुहुन्छ, म चाहिँ यतै बस्छु। बाङ्गा बाई बाई भन्दै हुनुहुन्छ हाम्रो बाङ्गा।
दिदी अब त देखिँदैन दिदीलाई, अब फेरि आउनुपर्छ हो नि।
बिहानै अनि माथि चोखो जल चढाउनु पर्छ।
यता त टुसारै रहेछ अझै पनि, घामले भेट्दैन रहेछ के हो यतातिर।
घामले भेट्दैन हो नि त, ऊ त्यो माथि परदेखि देखिन्छ।
लाउनुहुन्छ है बाउ र म चाहिँ पानी लिन जाँदै गरेको, यहाँ भिडियो गर्दै गर्दै टुसारै बिलेको रहन्छ यतातिर।
एकदमै ऊ माथि सुसारो देखेको नि, ऊ माथि कुनामा हिउँ झरेको जहिले तहिले कति हुन्छ आउँछ।
ए ऊ माथि त टुसारै रहेछ, ए देखिँदैन होला त्यति, अलिअलि सेतो टुसारो, त्यो टुसारो जमिरहेको रहेछ त्यता। अब यहाँदेखि हामी पानी लिएर जान्छौँ। पानी लिन जाने बाटो चाहिँ यस्तो। ए बाबु अगाडि हिँड्दै हुनुहुन्छ,
एकछिनमा त यहाँ त अँध्यारो भइ पो हाल्छ त्यो डाँडा त अँध्यारो भइहाल्छ।
अनि घामले त भेट्दैन रहेछ।
अन्त बेलैमा म पानी लिन आउँछु। यहाँदेखि फेरि यता यो गाउँतिर मान्छे हिँड्दो रहेछ,
ए मान्छे हिँड्दो रहेछ।
बालीखोप जाने यो कम्ती मान्छे कम्ती हिँड्दो रहेछ।
ए त्यही पनि बाटो त रहेछ हौ यस्तो, यो मान्छे नै हिँड्ने पनि।
अहिले बस्छु हिँडेर यो पानी सानी जाने आउने गर्दाखेरि यो बाटो यस्तो गहिरो
ए कुवैसम्म यस्तै बाटो छ बाउ? कुवैसम्म बाटो छ?
बाटो छ नि यहाँ मान्छे हिँड्ने बाटो भनेपछि यता तल तल पारी गाउँ छ नि त, र मान्छे हिँडेको देखिँदैन।
ए अँ
हिजो अस्ति तिन भाइ चाहिँ त्यो डाँडामा आएर बसेको, कता गयो गयो भने यता लाग्यो।
ए
धेरै हुन्छ बिहान त कोही बेला।
गुराँसै गुराँसको बोट रहेछ हौ यता त। आम्मामा, गुराँसै गुराँस, सबै गुराँस रहेछ नि,
मजाको गुराँस यो।
सबै गुराँसको जङ्गल रहेछ।
पानी लिन आउने ठाउँ पनि यस्तो बदलाएर देखाएको थियो पानी।
यो पनि पहिला त्यो बसेको रहेछ।
यहाँ माथि भन्दा मैले त्यत्रो
ए त्यो अघि दाउरा लानु भनेको ठाउँमा त्यहाँ।
यहाँले यसो गाउँ आउँदो रहेछ पानी खानु त।
ए त्यो गोठको मान्छेले नि यहीँको पानी खाएको थियो होला नि।
गोठको मान्छेले यहीँ पठाएको।
ए यहाँ रहेछ नि त कुवा। ए त्यतिखेर सफा गरेको होला यो।
यहाँ अस्ति विदेशमा धनकुटाले सफा गरिराखेपछि
ए कुवा चाहिँ यहाँ छ यसरी कुवा।
यस्तो हतारमा कति चिसो छ भने नि
अनि यस्तो छ यहाँ यति पानी पनि रहेछ यस्तो डाँडाको ठाउँमा
डाँडाभन्दा पनि गहिरै हुन्छ यता पनि।
गहिरा। फर्केको हामी चाहिँ, तर पानी बोकेको, ए पानी भरेको भिडियो बनाउनु बिर्सेछु मैले त। पानी भर्दा भर्दै
एकछिनबाट रात परेपछि त अँध्यारो, यहाँ त डरलाई बेलामा लडाइदियो
अहिले नै अँध्यारो भइसक्यो कि म त्यो बोकौँ बाउ?
होइन। बोक बोक माथिबाट सफा गर,
ए बाउले पनि झोलामा कता हो बाउले बोक्दै हुनुहुन्छ। आमाले
यस्तो यस्तो हुन्छ भनेर।
बाउले झोलामा पानी बोतल बोतलमा भरेर चाहिँ बोकेको के, गाग्रीमा होइन बोतलमा बोक्यो भऱ्यो। अनि यसरी
10 लिटर जति पानी छ यहाँ, त्यसले 10 यता
आमा र म चाहिँ अब यहाँ माथि, आमा र म बाउ, आमा र म मात्रै भनेपछि फेरि यो दिपुरा पनि के के भन्छ भन्छ।
म बाउ पछाडि के त
अनि यहाँ तल चाहिँ नेटवर्कले भेट्दैन, अनि त्यही भएर हामी माथि अब भाइ बहिनीहरूसँग कुरा गर्नु जाँदै गरेको।
बाउ पछाडि के बाउ म पछाडि पछाडि आउँदैछु।
आमा अगाडि हिँड्दै हुनुहुन्छ, बाउ पछाडि हुनुहुन्छ। मैले देखाउँछु अलिक सजिलो बाटोमा गएर।
बाउ त म हिँड्नु सक्दिनँ पछाडि
अनि यो डाँडा चाहिँ बाटो त्यस्तो उकालो छ, यस्तो माथि शिलाहरू त्यस्तो छ, तर अलिक अँध्यारो परेछ यता अहिले र भिडियोमा अलिक राम्रो आएन, घामले यता छलेछ नि त।
हाम्रो आमा अघि बस्नु बाबासँग पो लड्छ हौ यो त, लम्बामा लडेर लड्छ मान्छे त होइन।
ए आमा लट्ठी टेकेर उकालो हिँड्दै बाटो चाहिँ एकदम उकालो छ। बाउ पछाडि हुनुहुन्छ, म देखाउँछु है त। तल आउँदै हुनुहुन्छ, म चाहिँ फ्या फ्या सास बढेर यता आउँदा पनि राम्रो आउँदो रहेछ त। यता
तलतिर गोठ छ, तल यता छलिएको छ,
यता तल तल चाहिँ मान्छे नि बस्दो रहेछ, गोठहरू रहेछ, कुहिरो कस्तो मजाले लागेछ।
कुहिरो मात्रै हालेर आएछ। माथि पाहाडहरू उता यता
यता यता पहाडहरू
देख्यो भने गोटा अरे
कति दुःख छ, यस्तो बाटो जानु हुँदो रहेछ हामीसँग बोल्नुलाई। अहिले पनि म जेठी त यहाँ छु, अरू छोराछोरीसँग बोल्नुलाई यस्तो बाटो हिँड्दै हुनुहुन्छ, काँडा घारी झिक्रा घारी नेटले भेट्ने ठाउँमा। ए यस्तो बाउ अझै पछाडि आउँदै हुनुहुन्छ, म बाउलाई पनि देखाउँछु, तर घाम परेर के बाउ आउनेपट्टि चाहिँ पछाडि हुनुहुन्छ, खासै देखिँदैन। अनि यस्तो राम्रो डाँडा चाहिँ
के मेरै छोरा त मैले देख्न छैन होला।
कहाँ आइपुग्थ्यौँ त हामी, आइपुगिन्थेन नि तपाईँ नआउनु भएको भए त।
अन्त जस्तो
आमाको अब डढालो मात्रै हुन्छ, किनभने अगाडि गएर खिच्यो भने कालो आउँछ, यतै ढाड पनि त खिच्छु बरु, अगाडि आकाश त राम्रो आएछ। यस्तो यस्तो ए यताबाट खोइ कता पनि पुग्छ अरे होइन, सन्दकपुरतिर पनि।
यही भएको
यस्तो खतरा भ्यू, वाउ।
बाउ आज खुसी भयो।
माइला छोरासँग मिल्नु भएको नि बाउ आज, माइलासँग। हाम्रो बाउ यता आउँदै हुनुहुन्छ, म पनि आउँदैछु भन्दै हुनुहुन्छ। माइला छोरासँग मिल्नु भएको छ आज हाम्रो बाउ। माइलाले कति माया गर्छ है बाउलाई?
आमै कति गर्छ गर्छ, मुटुदेखि सबै शिरको छ नि।
हो जहिले पनि अस्ति आउँदा पनि बाउलाई त अलिकति त भन्दै थियो, अहिले पनि बोकेर आएछ भने कस्तो छ।
अनि कति माया गर्छ गर्छ नि माइला छोराले। अनि माइला छोराले बोकेर आउँछ नि त। अनि
अहिले त खतरा देख्यो कि यहाँ माथिबाट त। हाम्रो सन्देशले हामीलाई स्वर्ग हेर्नु स्वर्ग हेर्नु भन्दा यहाँबाट भिडियो पठाउँथ्यो चिसिक्कै। धेर बेर चाहिँ बोल्ने होइन है फेरि भाइहरू,
त्यसो गरेर हेर्नु भन्थ्यो।
अलिकति स्वर्ग हेर्ने हो भन्ने।
के आइपुग्नु पाएको छैन यहाँ। हिजो अस्ति पनि
को चाहिँ? ए त्यो आज जान्छु भन्दै थियो नि, कति रहर गर्दैछ, तर माया पनि लाग्छ, फुच्चै हिँडी जान्छ। ए भित्रै।
हामीसँगै नगर्ने
अनि त्यो ठाउँ देखाउनु न कता कता हो, अब डढालो मात्रै देखिन्छ अहिले चाहिँ। रमिता अस्ति ए यस्तो राम्रो रहेछ।
ठाउँ यो आगो फुकिएको ठाउँ,
धन गर्ने ठाउँ यहाँ
ए त्यो आएर यहाँ आएको फुकेको।
अब
आगो फुकेको
हाम्रो आमा त यो घामले यस्तो कालो हुनुभएको छ, यता फर्किनु त आमा।
फेरि यहाँ
ए हिमाल चढेर आएको जस्तै देखिन्छ नि, हिमाल चढ्दा चाहिँ चिसोले यस्तो डढ्छ।
हिमालले त यस्तो भएको।
खै बाबुको चाहिँ त्यति साह्रो बिग्रेको छैन,
मेरो त छ नि त हौ, तेलले पो गर्दा, तेलले गर्दा पो त्यस्तो हुन्छ।
बाउलाई चाहिँ तेल ल्याइदिएर नि, सबैले तेल ल्याइदिएर।
अनि कुम्भकर्ण हिमाल हानेको अन्तिम देखिँदैछ नि,
ए
त्योभन्दा उँधो हिमालय
देखिँदैछ यहाँ, आमाले देखाउँदै हुनुहुन्छ।
पोखरीको त्यो उता पोखरीको उतापट्टि अर्को डाँडा थियो नि,
अलिकति मजाले हिमाल चाहिँ देखेको कि।
अनि त्यहाँदेखि हेर्दा उम्रिएको भएदेखि यता देखिने उता छोरा र कुम्भकर्ण भनेर यसरी देख्छ। यसो भएपछि त्यहाँदेखि यस्तो कुम्भकर्ण।
हिमालको हावा आएर होला चिसो भएको यहाँ चाहिँ, चिसो।
अस्ति तँलाई अलिकति बोल्नु भनेको थिएँ नि मैले, सन्देशलाई यहाँ छोडेर ऊ त्यता गएर बोलेको कि
सबै हिमालहरू त देखिने हो त।
अघि कान थाप्दै रहेछ होइन,
मैले सुन्दैछु भाइ।
साला गधा
को
कान्छ छोरा अस्ति नै।
कहिले?
अस्ति के काम बाउ त फर्किनु भयो, अब म बस्दैछु।
अब अहिले पनि गएर
लु छु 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 यस्तो जाडो हावा सिलेटो चलेको छ कि। अनि हामी चाहिँ
आमा त यहाँ घर बनाएर बस्ने।
यो समुद्री सतहबाट 3000 किलो, 3000 मिटर, किलो भनेको छु, किलोमिटर भनेको 3000 मिटरको उचाइमा चाहिँ छौँ नि त। त्यही भएर पनि धेरै जाडो छ, हावा लाग्छ, घाम त अलिअलि लागिरहेको छ, त्यो पनि हावा यस्तो चिसो छ कि हात यस्तो छिराइरहेको छ। अब हामी फर्किँदैछौँ। आमा र बाउ चाहिँ भित्र अगाडि हुनुहुन्छ, म चाहिँ यहाँ पछाडि पछाडि भिडियो गर्दै गर्दै जाँदैछु। आमा र बाउ अगाडि, खालि म त ढाडबाट मात्रै भिडियो गर्ने भइरहेको छु। ढाडबाट आमा र बाउ यता हिँड्दै हुनुहुन्छ, अगाडि यस्तो राम्रो देखाएको छ। वाउ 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 वाउ। चाहिँ आमा बाउहरूसँग चाहिँ माथि डाँडामा गएर घुमेर अनि एकछिन बस्यौँ। त्यहाँ चाहिँ धेरै हावाले हानेको भएर यता तल झऱ्यौँ। यहाँनिर चाहिँ खासै हावाले हान्दैन रहेछ। आमा बाउलाई माथि छोडेर म चाहिँ यहाँ आएर बसिरहेको छु। अनि मैले घरदेखि यहाँ आमा बाउसम्म आइपुग्दासम्मको भिडियोहरू छोटो छोटो बनाएको छु, कस्तो लाग्यो हेरिदिनु होला। अनि हाम्रो आमा चाहिँ किन यहाँ आउनु भएको भनेर त अलिअलि थाहा पाइसक्नु भए पनि होला भिडियो हेरेर, तर म बिस्तारै कहाँ किन भनेर चाहिँ पुरै म भिडियोमा अर्को भिडियोमा भन्ने नै छु। आजको भिडियो चाहिँ यति नै। कस्तो घाँटी पनि चिसोले होला कस्तो भइरहेछ क्या, चिसो छ क्या यहाँनिर। अनि धुलो पनि बाटोमा आउँदा पनि अलिक धेरै धुलो पनि थियो, त्यही भएर पनि होला। अनि आउँदाखेरि तर अलिकति दुःख पनि भयो, रमाइलो पनि भयो। अटो चाहिँ धेरै ठाउँै ठेल्नु पऱ्यो नि त, धेरै उकालो बाटो भएको भएर ठेल्दै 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 आइयो। घाम पनि थियो, घाम पनि नाथ्यो, जस रमाइलो भयो भनौँ न। अनि हामी चाहिँ यहाँ 11, 11:30, 12 बजीतिर लगभग आइपुग्यौँ होला। आएर यता त्यता हामीले यहाँ गऱ्यौँ। त्यसपछि बाङ्गाछुनाहरू फर्किनु भएर म चाहिँ बसिरहेको छु आमा बाउसँगै। अब कति दिन बस्छु थाहा छैन। म यहाँ बसिन्जेल चाहिँ म भिडियोहरू बनाउँछु, के हुन्छ कस्तो हुन्छ अनि र किन आउनुभएको भनेर पनि म भन्छु। र आजको भिडियो चाहिँ यति नै। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, सबैजना खुसी रहनुहोला। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला।